राज्यको दायित्व हो कि होइन? आज चाहिँ राज्यले ट्याक्स चाहिँ लिने तर एक्लो चाहिँ जनताहरूको चाहिँ डिपोजिटहरूमाथि केही पनि सुनवाई नहुने भनेको यो के हो? राज्य छ कि छैन भन्ने कुरो चाहिँ आम जनतालाई चाहिँ एउटा चाहिँ आभास भएको छ। त्यसले गर्दाखेरि राज्यले कुनै पनि हालतमा यो चाहिँ सहकारीको आन्दोलन, यो सहकारी पीडितहरूलाई चाहिँ जसरी पनि सम्बोधन गर्नु पर्यो। यो सञ्चालक समितिहरू जहाँ लुकेर भएका छन्, कोही माइकलाले लुकाउने कोसिस नगरियोस्। यो सञ्चालक समितिको दुई पैसा खाएर चाहिँ राज्यका माथिल्लो निकायले लुकाएका छन् भन्ने कुरा पनि आएको छ। तर यो लुकाउने कोसिस कसैले पनि नगरिदिनु होला। यो लुकाउनु भनेको चाहिँ तपाईँहरूलाई भोलि गएर तपाईँको शाखा सन्तानलाई पिरो छ। आज यति पीडित मान्छेहरूले यो पैसा राखेका छन् भन्ने कुरो तपाईँले एनालाइसिस गर्नुभएको छ। मान्छेहरूको घरबार बिग्रिएको छ, बुढाबुढीमा डिभोर्स भएको छ, बुढाले विदेशबाट पठाएको पैसा, बुढीलाई पठाएको पैसा बुढीले सहकारीमा राखेको छ। बुढाबुढीको डिभोर्स हुने कन्डिसन आउँदाखेरि पनि तपाईँहरू यो सुनवाई गर्नुहुन्न भने तपाईँहरू देश चलाउनुहुन्छ कि के चलाउनुहुन्छ भन्ने कुरा म राख्दै मेरो दुई शब्द यही अन्त्य गर्दछु।
भन्दा पनि पहिला म मिडिया साथीभाइहरूलाई अनुरोध गर्न चाहन्छु कि हाम्रो दुःखको कुराहरू हरेक क्षेत्रमा, यो पार्टीको कार्यालयमा होस् या प्रधानमन्त्रीको कार्यालयमा होस् या सभामुखको कार्यालयमा होस् या कसको, यो हरेक पार्टीको चाहिँ व्यक्ति व्यक्तिको उसमा तपाईँहरूले नेताले के गर्यो भने नेताको पछि लागेर चाहिँ मिडियाहरू चाहिँ तिमीहरूको लागि के गर्छु भनेर चाहिँ भन्नुहोस् न। म यही आह्वान गर्न चाहन्छु। मेरो नाम कमल सुतार कार्की हो। फेरि पनि म आह्वान गर्छु मिडिया साथीहरूलाई, हाम्रो कुरा संसारभरि फुटाइदिनु होला भन्ने अनुरोध गर्दै मेरो भन्ने धन्यवाद।
दर्शकवृन्द, तपाईँले हेरिसक्नु भएको छ र वास्तविक पीडितहरूको गुनासो हो यो। बचतकर्ताहरूले पैसा नपाउँदा आफ्नो पीडा पोखिरहनु भएको छ र सञ्चार माध्यमले सकेसम्मको कभरेज नगरे हो कि भन्ने उहाँहरूको गुनासो छ। दिनहुँ जसो उहाँहरूले आफ्ना गुनासोहरू राखिरहनु भएको छ, तर धेरैजसो सञ्चार माध्यमले कभरेज नगरेको भन्ने उहाँहरूको गुनासो छ। दर्शकवृन्द, यहाँ हेर्नु पानी भर्खरै बन्द भएको छ।
गर्ने के गर्ने भन्ने त रात दिन काट्नु भएको छ, बिरामी मात्रै भएको छ, चिन्ताले।
पाएको जम्मा गरेको कुनै विश्वास गरेर ए गौतम मुनि हामी पार्टीबाट छ हामी सबैको बाबुआमाको पैसा हराउँदैन। हामी जसरी भए पनि त्यहाँ विश्वासले पुरै हुँदैछ, बनाउँदैछ, सर्टिफिकेट बनाउँदैछ, त्यहाँ लगानी गरेको छ। तपाईँहरूको पैसा डुब्दैन, हराउँदैन। हामीले बिरामी भए पनि छैन, ल्याइदिँदैछन् भने पनि तपाईँहरूले बिरामी भए पनि सधैँ हामी ग्यास ल्याइदिन्छु। तपाईँहरू बाबुआमा त्यतिकै मान्नुपर्ने छ। यति ठुलो विश्वास, यति ठुलो सिकाएर हामीले दिएको
हामी फेरि नारा लगाउनेछौँ। सबैजना एकचोटि फेरि त्रिपालमा बसौँ र आफ्नो यो धरना कार्यक्रमलाई निरन्तर अगाडि बढाउनेछौँ। सबैजना फेरि त्रिपाल बिछ्याएर सबैजना त्रिपालमा बसिदिनु होला।
औषधि पनि खर्च पैसा नभएर।